एमसीसी ल्याउने मुख्य मान्छे प्रचण्ड, नेताहरूले देश विकास गर्छन् भन्नु हामी बेकुब हौँ, ज्ञानेन्द्र शाहीको भनाई। प्रचण्डको गुनासो सदन सार्न प्रधानमन्त्रीले भन्नुभयो, मेरो बदनाम गरियो। विप्लवको आरोप, प्रचण्ड बाबुरामको विचलनका कारण जनयुद्ध अपूर्णतामा टुङ्गियो। छरिएका सबै माओवादीहरू एकताबद्ध हौँ, प्रचण्डको भनाई। आजदेखि नेपाली रेल खाली कुदाइँदै। हुन सकेन साउदीमा अल्पत्र 40 जना नेपाली युवाको उद्धार। म्याग्दीको तातोपानी कुण्ड आजदेखि खुला। अरुण नदीको बेली ब्रिज भाँचियो, 3 ट्रक बीच पुलमै फँसे। मकै रोप्ने समयमा रासायनिक मलको अभाव नहुने। आजदेखि शैक्षिक संस्था खुला, रात्रिकालीन व्यवसाय पनि 10 बजेसम्म खोल्न पाइने। राष्ट्र उत्थान लघुवित्तको आइपिओ बुधबारदेखि खुल्ने। दुर्गा प्रसादलाई आज क्षतिपूर्ति बापतको 8 लाख रुपियाँ हस्तान्तरण गरिँदै बारले आजदेखि फेरि सर्वोच्च अदालतमा प्रदर्शन गर्ने। एकै दिन 1500 ले बढ्यो सुनको भाउ, चाँदी पनि बढ्यो। आफ्ना नागरिकलाई युक्रेन छोड्न एक दर्जनभन्दा बढी देशको आग्रह। गठबन्धनभित्र जोगी देखेर भैँसी डराउने, भैँसी देखेर जोगी डराउने स्थिति छ, पृथ्वी सुब्बा गुरुङको भनाई। आइपिएलमा बिकेनन् सन्दीप लामिछाने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा ज्ञानेन्द्र शाहीको प्रसङ्ग। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी ल्याउने मुख्य मान्छे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएको दावी गरेका छन्। क्यानरा नेपाल डट कमसँग कुराकानी गर्दै शाहीले प्रचण्डको दोहोरो मात्र होइन तेह्रो चरित्र पनि भएको बताएका छन्। उनले भने प्रचण्डको तर दोहोरो चरित्र नै हो। प्रचण्ड भनेको नेपालको यस्तो नाम हो जस्तो सिङ्गो नेपालको भविष्य नै बर्बाद पारेका हुन्। उनीप्रति त्यो दोहोरी चरित्र तेह्रो चरित्र सामान्य कुरा हो। उनको लागि त्यो दोहोरो चरित्र तेह्रो चरित्र सामान्य कुरा हो। भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, अमेरिकन साम्राज्यवाद भन्ने, त्यही भारतमा गएर लुक्ने, भारतको हतियार ल्याएर नेपाली जनता मार्ने अनि त्यही अमेरिकन साम्राज्यवाद भन्ने आफ्नो श्रीमती उपचार गर्न समेत अमेरिका लाने उनको यो पुरानो कथा कहानी हो। हामीले पहिले नै भनेका थियौँ कि एमसीसी ल्याउने मुख्य मान्छे प्रचण्ड हुन्। प्रचण्डको दोहोरो चरित्र छ भनिरहँदा प्रचण्डका केही कार्यकर्ताहरूले हाम्रो विरोध गर्नुहुन्थ्यो, तर आज पुष्टि भयो नि उनले भनेका छन्। दर्शकवृन्द, ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लगायत नेताहरूको विचलनका कारण जनयुद्ध अपूर्णतामै टुङ्गिएको आरोप लगाएका छन्। 27औं जनयुद्ध दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै विप्लवले जनयुद्ध अपूर्णै रहेको गुनासो गरेका हुन्। श्रमिक जनताले आफ्नो मुक्ति र राष्ट्रिय स्वाधीनताका लागि रहेको ऐतिहासिक विद्रोहले पहिलोपटक जनताको सत्ता, जनताको सेना, जनताको न्यायालय, शिक्षा, स्वास्थ्य, अर्थ सम्बन्धहरू स्थापना गर्न सफल भएको थियो। विप्लवले आफ्नो वक्तव्यमा भनेका छन्। तर प्रचण्ड बाबुराम लगायत नेताहरूको विचलनका कारण जनयुद्ध अपूर्णतामा टुङ्गियो। जनयुद्धको अपूर्णताका कारण नेपाली जनताको मुक्ति एवं नयाँ जनवाद, वैज्ञानिक समाजवाद प्राप्तिको चाहना अधुरै रह्यो। त्यसै गरी अब अर्को समाचार। बिना सुनुवाई भारतीय जेलमा 40 वर्ष बसेका दुर्गा प्रसाद तिमिल्सिनाले आइतबार क्षतिपूर्ति बापतको नेपाली 8 लाख रुपियाँ पाउने भएका छन्। क्षतिपूर्ति रकम हस्तान्तरणका लागि कोलकाता स्थित नेपाली महावाणिज्य दूत ईश्वर राज पौडेल झापा आएका छन्। काँकरबिट्टाको मेची भन्सार कार्यालयमा अपराह्न एक औपचारिक कार्यक्रममा तिम्सिनाको परिवारलाई रकम हस्तान्तरण गरिने पौडेलले अनलाइन खबरलाई बताए। भारतको उच्च अदालत कोलकाताले 21 मङ्सिरमा तिम्सिनालाई भारु 5 लाख रुपियाँ क्षतिपूर्ति दिलाउन पश्चिम बङ्गाल सरकारलाई आदेश दिएको थियो। मुख्य न्यायाधीश प्रकाश श्रीवास्तव र न्यायाधीश राजश्री भारद्वाजको संयुक्त इजलासले भारतीय नेपाली वाणिज्य दूतावास मार्फत 6 साताभित्र दुर्गा प्रसादको ब्याङ्क खातामा 5 लाख भारु पठाउन भनेको थियो। तर रकम प्राप्त हुन अदालतले तोकेभन्दा बढी समय लागेको पौडेलले बताए। धेरै पटक ताकेता गरेपछि शुक्रबार रकम प्राप्त भयो। अरू पनि कार्यक्रम भएकाले आफै आएर हस्तान्तरण गर्न लागेको हुँ, उनले भने। त्यसै गरी अब अर्को समाचार। धनुषाको इनौरा स्टेसनमा थन्काएर राखिएको नेपाली रेल आजदेखि सञ्चालन हुँदैछ। भारतको जयनगर हुँदै जनकपुर धाम कुर्थासम्म गुड्ने रेल आज पुनः जयनगर फर्किनेछ। रेल गुड्ने भए पनि यात्रुलाई बोक्ने योजना नरहेको नेपाल रेलवे कम्पनीले जनाएको छ। आज बिहान 10 बजे इनौरा स्टेसनबाट खुल्ने रेल 1 घण्टामा जनकपुर धाम आइपुग्ने र कुर्था पुगेर जयनगर फर्किने रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले हामीलाई जानकारी दिए। झन्डै 10 दिनसम्म रेल कुदाइने उनले बताए। थन्किएको रेल फागुनको दोस्रो साता विधिवत रूपमा उद्घाटन गर्ने तयारी भएको छ। यस सम्बन्धमा छलफल चलिरहेको र नेपाल भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल माध्यमले रेलको उद्घाटन गर्ने महाप्रबन्धक झाले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छरिएर रहेका माओवादी घटकहरूलाई देशका अगाडि आइपुगेको समस्यालाई आत्मसात गर्दै एकताबद्ध हुन आग्रह गरेका छन्। 27औं जनयुद्धको अवसरमा एक विज्ञप्ति जारी गर्दै अध्यक्ष प्रचण्डले जनताको बलिदानबाट प्राप्त परिवर्तनलाई उल्ट्याउन तथा परिवर्तनको नेतृत्व तथा नेताहरूलाई पार्टीलाई बदनाम गर्न देश विदेशी प्रक्रियावादी शक्तिहरू लागि परेको आरोप समेत लगाएका छन्। जनयुद्ध दिवसको अवसरमा माओवादीका सम्पूर्ण नेता, कार्यकर्ता र शुभेच्छुक आम जनता समुदायहरूलाई, जनसमुदायहरूलाई एकताबद्ध भएर सबै खाले प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नका लागि अगाडि बढ्न अपिल समेत प्रचण्डले गरेका छन्। त्यसै गरी अब अर्को समाचार। गत माघ 7 गतेदेखि बन्द भएको म्याग्दीको प्राकृतिक चिकित्सालय तातोपानी कुण्ड आजदेखि खुला गरिएको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि जनस्वास्थ्यको मापदण्ड पालना गर्दै आजदेखि नियमित रूपमा खुला गर्ने निर्णय भएको कोभिड व्यवस्थापन समितिले जनाएको छ। बेनी नगरपालिका 4 मा रहेको सो कुण्डमा स्वास्थ्य मापदण्ड पूरा गरेका र कोरोनाको खोप कार्ड भएका ज्वरो रुगाखोकी नभएकाले कुण्डमा सार्न पाउने कुण्ड व्यवस्थापन समितिले जनाएको छ। कुण्डमा नेपालका विभिन्न जिल्लाका साथै छिमेकी राष्ट्र भारतबाट समेत नियमित आउने भएकाले जनस्वास्थ्यको पालनालाई अनिवार्य रूपमा पालना गर्नुपर्ने समितिका अध्यक्ष वीरेन्द्र मार शाक्यले जानकारी दिए। त्यसै गरी अब अर्को समाचार। सङ्खुवासभाको मकालु गाउँपालिका 5 र 1 जोड्ने बेली ब्रिज भाँचिएको छ। मकालु 5 को नुम र वडा नम्बर 1 वाङ्लो जोड्ने अरुण नदीमा निर्माण गरिएको बेली ब्रिज भाँचिएको हो। शनिबार दिउँसो निर्माण सामग्री बोकेको लोएट तार्ने क्रममा बेली ब्रिज भाँचिएको मकालु गाउँपालिका 5 का कार्यपालिका सदस्य पुरन याम्फोले जानकारी दिए। निर्माणाधीन इब्डुवा हाइड्रोपावर कम्पनीको निर्माण सामग्री लिएर गएको 3वटा लोएट ट्रक पुल भाँचिएपछि अरुण नदीमा खसेको कार्यपालिकाका सदस्य याम्फूले बताए। ट्रकमा सवार चालक र सहचालक भने सकुशल नै रहेका छन्। अरुण नदीको बेली ब्रिज भाँचिएपछि आवतजावत ठप्प भएको छ। त्यसै गरी अब अर्को समाचार। बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा होमागाईले सबै पक्षको सहयोग भएमा स्वदेशमै रासायनिक मल उत्पादन गर्न सकिने बताउनु भएको छ। मञ्जन देवपुर नगरपालिका 10 स्थित चण्डेनी मञ्जन पशु बीमा सहकारी संस्थाको 19औं साधारण सभा तथा भवन उद्घाटन कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उहाँले सरकारले मकै रोप्ने समस्यामा मलको अभाव हुन नदिन समेत दावी गर्नुभयो। मन्त्री हुमागाईले सबै खाले बिमा गर्न जनचेतनाको आवश्यकता औल्याउँदै खोरेत रोगको अन्त्यको कार्यक्रम, विज्ञहरूको सुझावमा कृषि ऐन निर्माण, किसानहरूलाई कार वितरण, सहुलियत ऋण कार्यविधि निर्माण लगायतका विषयमा प्रदेश सरकारले प्राथमिकताका साथ काम सुरु गरेको पनि जानकारी दिनुभएको छ। त्यसै गरी भयो अर्को समाचार। कोभिड-19 को तेस्रो लहरको जोखिम बढेसँगै बन्द भएका शैक्षिक संस्था, रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट, डान्स बार लगायत अन्य व्यवसाय पनि स्वास्थ्य मापदण्डका साथ पालना गर्दै आइतबारदेखि पुनः सञ्चालन भएका छन्। कोभिड-19 स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस अनुसार डान्स बार, दोहोरी, नाचघर, लाउन्ज, पब क्लब जस्ता रात्रिकालीन व्यवसाय, cinema hall, health club, Gymkhana, swimming pool तथा फुटसल जनस्वास्थ्य र सुरक्षाको मापदण्ड परिपालना गर्ने गरी राति 10 बजेमा नबढ्ने गरी सञ्चालन हुन लागेका हुन्। सीसीएमसीले विश्वविद्यालय, विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षा मापदण्ड पालना गरी सञ्चालन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सह मन्त्रालयलाई गत साता नै सिफारिस गरेको थियो। त्यसै गरी अब आइपिओ सम्बन्धी जानकारी। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाले आगामी फागुन 4 गतेदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता प्रारम्भिक सार्वजनिक निष्कासनको बिक्री खुला गर्न लागेको हो। कम्पनीले निष्कासन गर्ने साधारण सेयरमा कुल निष्कासनको 5% अर्थात् 42,500 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको र जारी पुँजी 26 करोडको 0.5% अर्थात् 13,000 किता सेयर कर्मचारीलाई सुरक्षित गरी बाँकी रहने 7,95,500 सेयर खरिदका लागि सर्वसाधारणले आगामी फागुन 4 गतेदेखि आवेदन दिन पाउने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसै गरी अब अर्को समाचार। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले आइतबारदेखि फेरि सर्वोच्च अदालत परिसरमा प्रदर्शन गर्ने भएको छ। न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा अनि न्यायपालिका सुधारको माग राखी बारले विभिन्न भौतिक उपस्थितिमै प्रदर्शन गर्ने भएको हो। कोरोना संक्रमणको जोखिम बढेपछि बारले पुसको अन्तिम सातादेखि 25 जनाको उपस्थितिमा मात्रै सांकेतिक सांकेतिक प्रदर्शन गर्दै आएको थियो। त्यसैगरी अब सुनचाँदी सम्बन्धी जानकारी। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज एकै दिन सुनको प्रति तोला मूल्य 1500 रुपियाँले बढेको जानकारी दिएको छ। महासंघले आज सुनचाँदीको कारोबार मूल्य तोक्दै सुनको मूल्य 1500 रुपियाँले बढेको जानकारी दिएको हो। यससँगै आज महिनाको पहिलो दिन छापावाला सुनको मूल्य प्रति तोला 95,500 रुपियाँ पुगेको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 95,000 रुपियाँ कायम भएको छ। गत साताको शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 94,000 र तेजाबी सुनको मूल्य 93,500 रुपियाँ थियो। आज चाँदी 1300 रुपियाँ पुगेको छ। चाँदीको मूल्य एकै दिन 20 रुपियाँले बढेको छ। त्यसै गरी अब अर्को समाचार। एक दर्जनभन्दा बढी देशहरूले आफ्ना नागरिकहरूलाई युक्रेन छाड्न आग्रह गरेका छन्। रसियाले कुनै पनि बेला युक्रेनमाथि अतिक्रमण गर्ने खतरा बढेको भन्दै पश्चिमेली देशहरूले चेतावनी दिइरहेका बेला विभिन्न देशले आफ्ना नागरिकहरूलाई युक्रेन छाड्न आग्रह गरेका हुन्। Australia, Italy, Israel, the Netherlands, जापानले पनि आफ्ना नागरिकहरूलाई युक्रेन छाड्न आग्रह गरेका छन्। केही देशले आफ्ना कूटनीतिक कर्मचारी र उनका परिवारलाई फिर्ता बोलाएका छन्। अमेरिका, जर्मनी, बेलायत लगायतका देशहरूले आफ्ना नागरिकहरूलाई युक्रेन छाड्न भनेका छन्। उता युक्रेनका राष्ट्रपति भोलिदिमिर जेलेन्स्कीले अतिक्रमणको चेतावनीले युक्रेनमा त्रास बढेको बताउँदै आएका छन्। त्यसै गरी अब अर्को समाचार। इन्डियन प्रिमियर लिगमा सन्दीप लामिछाने अनसोल्ड भएका छन्। 40 लाख आधार मुख्य राखेर आइपिएल अक्सनमा समावेश भएका सन्दीप शनिबार राति अनसोल्ड भएका हुन्। यसअघि 3 सिजन आइपिएल खेलेका सन्दीपले भर्खर मात्र नेपाली टिमको कप्तानीको जिम्मेवारी पाएका हुन्। उनले सन् 2018, 19 र 10 को आइपिएल दिल्ली क्यापिटलबाट खेलेका थिए। अघिल्लो वर्ष भएको अक्सनमा पनि उनलाई कुनै क्लबले अनुबन्ध गरेनन्। त्यसै गरी आजको अन्तिम समाचार। युरोपियन च्याम्पियन्स इङ्ग्लिस क्लब चेल्सीले फिफा क्लब विश्वकप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। शनिबार राति भएको उपाधि भिडन्तमा ब्राजिलियन क्लब पाल्मिरसलाई अतिरिक्त समयमा चेल्सीले 2-1 गोलले पराजित गरेको थियो। चेल्सीलाई उपाधि दिलाउने क्रममा बेल्जियन स्ट्राइकर रोमेलु लुकाकु र काई हाभर्ट्जले 1-1 गोल गरेका थिए। पराजित पाल्मिरसका राफेल भेल्गाई सान्त्वना गोल फर्काए। उनका लागि हाभर्ट्जले खेलेको 117औं मिनेटमा पेनाल्टीबाट निर्णायक गोल गर्दै उपाधि जिताए। चेल्सीले क्लब विश्वकपको उपाधि पहिलो पटक उचालेको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।